अमेरिकाको मध्यस्थतामा भारत र पाकिस्तान बीच युद्ध विराम भयो। यो खबरले विश्व राजनैतिक मञ्चमा चर्चा भइरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को खुसीको खबर दिने तयारी गरेका छन्। आफू राष्ट्रपति बन्नु अगावै विश्वमा जारी युद्ध अन्त्य गर्ने कसम खाएका उनले रुस युक्रेनको युद्ध अन्त्य गर्न पनि मध्यस्थ गरिरहेका छन्। रुस र युक्रेनका राष्ट्रपतिका भनाइलाई आधार मान्ने हो भने दुई देशबीच छिट्टै शान्ति वार्ता हुँदैछ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नै शान्ति वार्ताका लागि प्रस्ताव गरेपछि दुई देशबीचको करिब 3 वर्ष लामो युद्ध रोकिने आशा पलाएको छ। राष्ट्रपति पुटिनले मिति नै तोकेर दीर्घकालीन शान्तिका लागि भन्दै युक्रेन समक्ष वार्ताको प्रस्ताव गरेका छन्। यही बिहिबार अर्थात् मे 15 मा उनीहरूबीच टर्कीको इस्तानबुलमा वार्ता तयारी भइरहेको छ। यता युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पनि रुसी प्रस्तावको स्वागत गरेका छन्। उनले भनेका छन्, पूरा विश्व यही दिनका लागि लामो समयदेखि प्रतीक्षारत थियो। राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा लेखेका छन्, एक दिन पनि मान्छे मारिनुको कुनै अर्थ छैन। रुसका तर्फबाट पूर्ण रूपमा भर पर्दो र विश्वसनीय तरिकाले युद्धविराम हामी चाहन्छौँ। युक्रेन वार्ताका लागि तयार छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि रुसी राष्ट्रपति पुटिनको घोषणाको स्वागत गरेका छन्। उनले यो रुस र युक्रेनका लागि सम्भावित उत्कृष्ट दिन भएको जिकिर गरे। उनले यसलाई सम्भव तुल्याउन दुवै पक्षसँग संवाद जारी राख्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। सन् 2022 को फेब्रुअरी 24 मा युक्रेन आक्रमण सुरु गरेसँगै युक्रेनसँग युद्ध सुरु भएको थियो। यस युद्धका क्रममा दुवै देशले ठूलो क्षति बेहोरिसकेका छन्। रुसी आक्रमण यता युक्रेनले 4 खर्ब 7 अर्ब अमेरिकी डलर बराबर अनुदान प्राप्त गरिसकेको छ। यसमध्ये 350 अर्ब डलर बराबरको अनुदान अमेरिकाले दिएको हो। तर ट्रम्पले अमेरिकी राष्ट्रपतिको पद सम्हालेसँगै भने युक्रेनले प्राप्त गरिरहेको सैन्य सहायताको सहयोग रोकिएका थिए। युद्ध सुरु भए त अमेरिकाले पहिलो पटक संयुक्त राष्ट्रसङ्घको एक प्रस्तावमा रुसको पक्षमा मतदान गरेको थियो। अहिले ट्रम्पकै पहलमा युद्ध विराम हुन लागेको हो। यता भारत र पाकिस्तान बीच युद्धविराम गरेर ट्रम्पको जयजयकार पाइरहँदा रुस युक्रेन युद्ध के होला भन्ने प्रश्नहरू उठ्न थालेको छ। युक्रेन आफ्नै बलमा युद्ध लडेको भए एक सातामै टुङ्गिन सक्ने धेरैको अनुमान थियो। तर अमेरिकी तत्कालीन राष्ट्रपति जो बाइडेन र युरोपेली देशहरूको सहयोगका कारण 3 वर्षसम्म लम्बियो। यो युद्धको प्रमुख कारण नै रुससँग टाढिएर युक्रेन युरोपेली सङ्घ EU र उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्यता अग्रसर हुनु थियो। रुसले पूर्वी युरोपमा नेटो विस्तार भए आफ्नो सुरक्षा र हित खतरामा पर्ने जोखिम मान्दै आएको छ। उसले कुनै पनि हालतमा युक्रेनलाई EU र नेटोको सदस्य बन्न दिँदैन। यो कुरा युरोपेली र अमेरिकी नेतालाई राम्ररी थाहा छ। तर पनि युक्रेनलाई साथ दिँदै युद्ध लम्ब्याएका हुन्। ट्रम्पकै पहलमा यो युद्ध रोकिने सङ्केत देखिएको छ। निर्णायक वार्ता अघि 3 दिने अस्थायी युद्ध विराम चलिरहेको छ। मे 15 मा पूर्णकालीन युद्ध विरामको प्रयास सार्थक भए विश्वकै लागि सकारात्मक पक्ष हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।